Everyone, welcome back to my channel. आजको सेसनमा चाहिँ म यहाँहरू समक्ष हाम्रो फेसमा आउने ब्ल्याक हेड्स एन्ड व्हाइट हेड्सको बारेमा चाहिँ कुरा गर्न गइरहेको छु। यदि हजुरहरूको फेसमा ब्ल्याक हेड्स एन्ड व्हाइट हेड्सहरू आएर चाहिँ चिन्तित हुनुहुन्छ भने नआत्तिनुहोस्। आज चाहिँ म यहाँहरूलाई चाहिँ त्यो हटाउनको लागि चाहिँ के के उपायहरू अपनाउनुपर्छ भन्ने कुराहरूको चाहिँ डिटेलमा चाहिँ जानकारी दिनेछु। ब्ल्याक हेड्स एन्ड व्हाइट हेड्सहरू चाहिँ कसरी बाहिर देखिन्छ भने हाम्रो फेसमा भएको ओइल, पसिना र डेड सेल्सहरूले चाहिँ हाम्रो स्किनको पोर्सलाई चाहिँ ब्लक गरिदिन्छ। त्यो ब्लक गरिसकेपछि चाहिँ हाम्रो फेसमा सानो सानो बम्बहरू चाहिँ बाहिर निक्लिन थाल्छन् र जब त्यसले चाहिँ हाम्रो बाहिरी इन्भाइरोमेन्टको चाहिँ अक्सिजनसँग अक्सिडाइज हुन पुग्छ, रियाक्ट गर्न पुग्छ, तब मात्र हाम्रो फेसमा चाहिँ black heads and white heads चाहिँ डाइरेक्टली हामीले देख्न सक्छौँ, नत्र चाहिँ सानो सानो पोर्सहरूको रूपमा चाहिँ हामीले त्यसलाई देख्छौँ। सबैभन्दा सुरुमा कुरा गरौँ black heads and white heads आउनुको चाहिँ मेन कजेसहरू के के हुन् त। मेन कजेस भनेको चाहिँ hormonal changes and age factor person र अर्को भनेको चाहिँ हाम्रो फेसमा एक्सेसिभ रूपमा ओइल प्रोडक्सन भयो भने, हाम्रो बडीमा एक्सेसिभ रूपमा ओइल प्रोडक्सन भयो भने पनि हुन्छ। फेसमा चाहिँ एकदमै धेरै पसिनाहरू चाहिँ जमेर बसेको केसमा हामीले फेस क्लियरली सफा गरेनौँ भने त्यो केसमा पनि हुने गर्छ। अर्को भनेको चाहिँ स्ट्रेसले गर्दा हुन्छ, एक्सेसिभ रूपमा मेडिकेसन लिँदा हुन्छ, हजुरहरूलाई पिसिओएसहरू छ भने पनि त्यो केसमा पनि हुने गर्छ र मेन्स्ट्रुअल साइकल पनि डिसब्यालेन्स भएको छ भने त्यो केसमा पनि हुन्छ र रेगुलर स्लिप साइकल पनि सेम छैन र प्रोपरली सुत्नु भएको छैन भने त्यो केसमा नि हुन्छ। र अर्को भनेको चाहिँ हाम्रो स्किनमा चाहिँ प्रोपर स्किन केयर पुगेको छैन, स्किन एकदमै ड्राई छ भने त्यो केसमा हुन्छ। र हामीले चाहिँ रङ स्किन केयर प्रडक्टहरू चाहिँ युज गरिरहेको छौँ भने, जस्तै हेभी मेकअप, फाउन्डेसनहरू, त्यस्तो किसिमको कुराहरू युज गरिसकेपछि प्रोपरली हामीले स्किनलाई चाहिँ राम्ररी केयर गरेको छैनौँ भने त्यो केसमा चाहिँ आउने गर्छ। र अब कुरा गरौँ ट्रिटमेन्टको बारेमा। White heads and black heads चाहिँ हामीले कसरी हटाउन सक्छौँ त? सबैभन्दा सुरुमा आउँछ फेस वास। यदि हजुरहरूको फेसमा ब्ल्याक हेड्स एन्ड व्हाइट हेड्सको समस्या छ भने चाहिँ स्किप गर्नै नहुने प्रडक्ट भनेको चाहिँ फेस वास हो। फेस वास युज गर्दा जहिले पनि स्यालिसिलिक एसिड र glycolic acid containing face wash use गर्नुहोला, हजुरहरूको फेसमा ब्ल्याक हेड्स र व्हाइट हेड्सहरूको समस्या छ भने। ग्लाइकोलिक एसिड र स्यालिसिलिक एसिडले चाहिँ हाम्रो फेसमा भएको चाहिँ ब्लक पोर्सहरूलाई चाहिँ खुला गराउन हेल्प गर्छ र ओइल प्रोडक्सनहरूलाई चाहिँ रिड्युस गराइदिन्छ। नेक्स्ट ट्रिटमेन्टमा आउँछ सनस्क्रिन। हजुरहरूले चाहिँ आफ्नो फेसमा SPF 30+ sunscreen चाहिँ अप्लाई गर्न सक्नुहुनेछ। जेल बेस्डको अथवा क्रिम बेस्डको हजुरको स्किन टाइप अनुसार चाहिँ युज गर्नुहोला। यदि हजुरहरूलाई आफ्नो स्किन टाइप कुन हो र रेगुलर स्किन केयर गर्ने चाहिँ कसरी हो भन्ने कुराहरूमा चाहिँ जानकारी छैन भने मेरो अगाडिको भिडियो हेर्नुहोला। मेरो भिडियोमा क्लियरली एक्सप्लेन गरेको छु। सो स्किन केयर गर्नु जरुरी छ। स्किन केयरमा भनेको चाहिँ सनस्क्रिन पनि पर्यो। नेक्स्ट ट्रिटमेन्टमा आउँछ मोइस्चराइजर। हामीले चाहिँ नर्मल्ली मोइस्चराइज चाहिँ गरिरहेकै हुनुपर्छ फेसमा। यदि फेसमा एक्सेसिभ रूपमा ड्राइनेस भयो भने पनि black heads and white heads आउने चान्सेस धेरै हुन्छ। त्यसैले आफ्टर फेस वास चाहिँ हामीले मोइस्चराइजर एप्लाई गर्नुपर्ने हुन्छ फेसमा, रेगुलर बेसिसमा नै गर्नुपर्ने हुन्छ है। अर्को ट्रिटमेन्टमा आउँछ रेटिनोल अथवा रेटिनोइड्स। यो चाहिँ हजुरहरूले क्याप्सुलमा पाउनुहुनेछ र जेलमा पनि पाउनुहुनेछ। यो मेडिकल हस्पिटलहरूमा पाइन्छ। हजुरहरूले चाहिँ यो राति सुत्नुभन्दा अगाडि चाहिँ लगाएर चाहिँ सुत्न सक्नुहुनेछ, जता जता हजुरहरूको black heads and white heads आएको छ। यदि हजुरहरू प्रेग्नेन्ट हुनुहुन्छ र आफ्टर प्रेग्नेन्सीको टाइमिङ पनि छ भने चाहिँ त्यो क्याप्सुल चाहिँ कन्ज्युम नगर्नुहोला। जेल बेस्डकै जता जता आएको छ त्यहीँ मात्र एप्लाई गर्न सक्नुहुनेछ। अर्को ट्रिटमेन्टमा आउँछ फेस बाफ। हामीले हप्तामा एकचोटि चाहिँ फेसमा बाफ लिनु धेरै जरुरी हुन्छ, यदि हाम्रो फेसमा चाहिँ ब्ल्याक हेड्स एन्ड व्हाइट हेड्सको चाहिँ समस्या छ भने। यो बाफ कसरी लिने त भन्दाखेरि निमको 4-5वटा पत्ता चाहिँ पानीमा हालेर उमाल्नुहोस् र त्यो वाला पानीको चाहिँ बाफ लिने गर्नुपर्छ ब्ल्याक हेड्स र व्हाइट हेड्सको लागि। र त्यो बाफ लिनुभन्दा अगाडि हामीले चाहिँ हाम्रो फेसलाई चाहिँ फेसवासले चाहिँ मुख धुनुपर्ने हुन्छ र बाफ लिनुहोस्, 5 देखि 10 मिनटसम्मको लागि चाहिँ बाफ लिनुहोस् र त्यसपछि चाहिँ हामीले फेसमा चाहिँ फेस प्याक लगाउनु पर्ने हुन्छ। र त्यो फेस प्याक भनेको चाहिँ मुल्तानी मिट्टी अनि रोज वाटर अथवा एलोभेरा जेल चाहिँ मिक्स गरेर र हजुरले 1-2 चम्चा हनी पनि मिक्स गर्न सक्नुहुन्छ। त्यो मिक्स गरेर मिक्सचर बनाउनुहोस् र पेस्ट चाहिँ एप्लाई गर्नुहोस् फेसमा। 15-20 मिनटको लागि चाहिँ त्यो फेसमा छोडिदिनु होला। र त्यो फेस प्याक 15देखि 20 मिनट राखिसकेपछि चाहिँ सफा पानीले चाहिँ, चिसो पानीले फेस पखाल्नुहोस् र त्यसपछि चाहिँ प्रोपर मोइस्चराइजर चाहिँ लगाएर चाहिँ बस्न सक्नुहुनेछ, because त्यसले चाहिँ हाम्रो फेसलाई धेरै ड्राइनेस लिएर आएको हुन्छ। त्यही भएर चाहिँ मोइस्चराइजर लाउनु धेरै जरुरी हुन्छ। र अर्को ट्रिटमेन्टमा आउँछ फेस मास्क, जुन हामीले चाहिँ घरमै बनाउन सक्छौँ। त्यसमा चाहिँ हामीलाई चाहिन्छ आगो बालेको कालो कोइला र निमको पत्ता। यो दुईटालाई चाहिँ मजाले पिरेर चाहिँ यसको पेस्ट बनाउनुहोस् र त्यो पेस्टमा चाहिँ 1 चम्चा अथवा 2 चम्चा हनी हाल्नुहोस्। हजुरहरूलाई कति क्वान्टिटीमा चाहिन्छ त्यति मात्रामा चाहिँ हनी मिक्स गरेर त्यो पेस्ट बनाएर चाहिँ फेसमा लाउने गर्नुहोस्। यो चाहिँ हजुरहरूले हप्तामा 2-3 चोटिसम्म लाउन सक्नुहुनेछ। यसले हाम्रो ब्ल्याक हेड्स एन्ड व्हाइट हेड्सलाई चाहिँ हटाउन धेरै हेल्प गर्छ। र अर्को ट्रिटमेन्टमा आउँछ स्क्रब। एज अ स्क्रबको रूपमा चाहिँ हामीले चामलको पिठो र दहीलाई चाहिँ लिन सक्छौँ। दही 1-2 चम्चा र चामलको पिठो 1-2 चम्चा, कति क्वान्टिटीमा चाहिने हो त्यति चाहिँ मिक्स गरेर त्यो चाहिँ हामीले अप्पर डिरेक्सनमा चाहिँ यसरी 3देखि 5 मिनटसम्मको लागि चाहिँ मसाज गर्नुपर्ने हुन्छ। यो चाहिँ हजुरहरूले हप्तामा 3 चोटिसम्म गर्न सक्नुहुनेछ। यसले चाहिँ हाम्रो फेसमा भएको ब्ल्याक हेड्स एन्ड व्हाइट हेड्सलाई चाहिँ बिस्तारै हटाउन हेल्प गर्छ। हार्स चाहिँ गर्दै नगर्नुहोस् है, एकदमै स्मुथली मात्र गर्नुहोला। अर्को टिप्स एन्ड ट्रिटमेन्ट भनेको चाहिँ हामीले खाने खानामा भिटामिन ए को मात्रा इन्क्लुड गर्नुहोला। र हामीहरूले चाहिँ धेरै खानेकुराहरू अभोइड गर्नुपर्ने हुन्छ जुनमा चाहिँ एक्सेसिभ रूपमा चाहिँ ओइलको मात्रा बढी हुन्छ, जस्तै पिज्जा, पास्ताहरू र डेरी प्रडक्टहरू चाहिँ सकेसम्म अभोइड गर्नुहोला। डेरी प्रडक्टमा चाहिँ दही चाहिँ खानुहुन्छ र अरू डेरी प्रडक्टहरू चाहिँ अभोइड गर्नुहोस् र पिज्जा र पास्ता भनेको त खानै हुँदैन। र अन्य खानेकुराहरू खाँदा पनि ओइलको मात्रा भनेको चाहिँ एकदमै कम राखेर खाने गर्नुहोस्। ओइल भनेको एकदमै हार्मफुल हुनेछ ब्ल्याक हेड्स एन्ड व्हाइट हेड्सको लागि। अर्को टिप्स एन्ड ट्रिटमेन्ट भनेको चाहिँ ब्याक्टेरियाहरूबाट टाढै बस्नुहोस्। ह्यान्ड वास गरिराख्नुहोस्, आफू सुत्ने पिलो कभरहरू चाहिँ वास गरिराख्नुहोस्, सेलफोनहरू पनि सेनिटाइज गरिराख्नुहोस्। र हाम्रो यो ह्यान्ड चाहिँ फेसमा लगाउनु अगाडि, फेसमा युज गर्नु अगाडि चाहिँ जहिले पनि सेनिटाइज गर्नुहोस् अथवा ह्यान्ड वास गर्नु धेरै जरुरी छ। र अर्को भनेको चाहिँ हेयरलाई पनि वास गरिराख्नुपर्ने हुन्छ। हेयरमा चाहिँ ओइलको मात्रा चाहिँ जाम भएर पनि हाम्रो फेसमा विभिन्न किसिमका समस्याहरू देख्न सक्छन्। त्यसैले यदि हजुरहरूको फेसमा ब्ल्याक हेड्स एन्ड व्हाइट हेड्सको समस्या छ भने चाहिँ हेयरमा चाहिँ ओइल चाहिँ नलगाउनु नै बेस्ट हुन्छ। यदि लाउनै पनि छ भने पनि 1-2 घन्टाभन्दा बेसी चाहिँ नलगाउनु होला र हेयर चाहिँ वास गरिराख्नु होला। र अर्को टिप्स एन्ड ट्रिटमेन्ट भनेको चाहिँ हामीले आफ्नो फेसमा चाहिँ थिकनेस चाहिँ ल्याउनु भएन। हेभी मेकअप प्रडक्टहरू युज गरेर, रङ स्किन केयर प्रडक्टहरू युज गरेर पनि हाम्रो स्किनमा हार्म गरिरहेको हुन्छौँ। त्यसैले चाहिँ मेकअप प्रडक्टहरू सकेसम्म अभोइड गर्नुहोला र युज गर्नु नै पर्ने अवस्था छ भने पनि प्रोपर स्किन केयर चाहिँ गर्नु एकदमै धेरै जरुरी छ। मेनली केटा मान्छेहरूको केसमा चाहिँ स्मोकिङले गर्दा पनि black heads and white heads देखा पर्छन्। त्यसैले यदि हजुरहरूलाई white heads and black heads हटाउनु छ भने चाहिँ स्मोकिङ गर्न चाहिँ छोड्नुपर्ने हुन्छ। र अर्को भनेको चाहिँ आफ्टर सेभिङ जुन प्रोपर केयर नपुगेर पनि यो हुने गर्छ। त्यसैले चाहिँ सेभिङ गरिसकेपछि प्रोपरली मोइस्चराइज गर्ने र सेभिङ क्रिमहरू चाहिँ एप्लाई गर्न नबिर्सनु होला। र अर्को टिप्स एन्ड ट्रिटमेन्ट भनेको चाहिँ कहिले पनि हामीले चाहिँ त्यसलाई घोट्ने, निचोर्ने गर्नु भएन। त्यसले चाहिँ हाम्रो बिसो बनाउनुको साटोमा झनै वर्स बनाइदिन्छ, स्किन पुरै ड्यामेज हुने चान्सेस पनि हुन्छ। त्यसैले त्यस्तो काम चाहिँ झुक्किएर पनि नगर्नुहोला। यसको मेन सोल्युसन भनेको नै प्रोपर स्किन केयर नै हो, यत्तिकै यो जानेवाला छैन। त्यसैले रेगुलर स्किन केयरमा ध्यान दिनुहोस् र आज मैले जे जे बताएँ त्यो सबै कुराहरू चाहिँ फलो गर्नुहोस्, हेल्दी डाइटहरूमा फलो गर्नुहोस्। हामी इन्टरनली ब्यालेन्स भयो भने मात्रै एक्सटर्नली पनि राम्रो देखिने हो। त्यसैले एक्सर्साइज गर्ने, हेल्दी फुडहरू खाने र रेगुलर मैले भनेको जस्तो फलो गर्ने हो भने अवश्य पनि बिसो हुनेछ। So thank you so much for watching. आजको लागि यति नै। I hope हजुरहरूलाई आजको कन्टेन्ट मन पर्यो होला।
मन परेको छ भने लाइक र सब्सक्राइब गरेर सपोर्ट गर्न नबिर्सनुहोला। र हजुरहरूसँग स्टिल केही कन्फ्युजन एन्ड क्वेरिजहरू छ भने चाहिँ कमेन्ट गर्नुहोला, म क्लियर पारिदिने नै छु। So for now, bye.